नमस्कार, संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचारमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। संकेत टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूका शीर्षकहरू। माओवादी अध्यक्ष प्रचण्डले भने, एमसीसी पास भएकोमा खुसी छु, देश दुर्घटनाबाट बच्यो। एमसीसी आर्थिक परियोजना मात्रै भएको अर्थमन्त्री शर्माको धारणा। प्रचण्डको व्याख्यात्मक टिप्पणी उद्धृत गर्दै सुदूरपश्चिमका माओवादी युवा नेताले भने, म पनि अब एमालेमा लागे। एमसीसी पास भएपछि माओवादीमा विद्रोह सुरु, जनप्रतिनिधिको राजीनामा। आफूसँग भएका सहमति कार्यान्वयन नभएको भन्दै नेकपा एमाले गर्यो कर्णाली प्रदेश सभा अवरुद्ध। नेपालको संसदबाट एमसीसी पारित भएसँगै अमेरिकाको स्वागत। सत्ता गठबन्धनबाट बाहिरियो राष्ट्रिय जनमोर्चा। 18 नागरिक अगुवाले भने, एमसीसीमा व्याख्यात्मक घोषणा चोर बाटो हो। मल ल्याउन नेपालले भारतसँग गर्यो G2G सम्झौता। यो वर्ष 1,50,000 टन मल ल्याइने। चैत 15 अघि नै कर्मचारी सरुवा र पदस्थापन गर्न सरकारलाई निर्देशन। एमसीसीबारे नेपालको व्याख्यात्मक घोषणालाई ध्यान दिएको चीनको भनाई। एमसीसीको विरोध र व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने नेपालका लागि नेपालीको घोषणा। र 110 मध्ये 80 दलले स्थानीय निर्वाचनमा भाग लिने तयारी। एमसीसीमा अब थप राजनीतिक नहोस्, विवेकशील साझा पार्टीको चेतावनी। र साथमा थप समाचार सामग्रीहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्याख्यात्मक घोषणासहित एमसीसी संसदबाट अनुमोदन भएकोमा खुसी व्यक्त गरेका छन्। सोमबार आफ्नै निवास खुमलटारमा पत्रकार सम्मेलन गरी प्रचण्डले भनेका छन्, हिजो पास भएपछि म निकै खुसी छु, देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो। प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीलाई लिएर यसअघि आफू र पार्टीले अघि सारेका प्रस्ताव र अडानहरूको बचाउ गरे। राजनीतिक दलहरू र समाज नै विभाजनमा जाँदा संविधान र लोकतन्त्रमाथि घात हुन्छ कि भन्ने लागेर सहमति जुटाउने उपाय खोजेको, तर आफूलाई नै भिलेनको रूपमा प्रस्तुत गरेको उनको गुनासो थियो। संसदबाट अनुमोदन गर्ने प्रावधान थप्नुका साथै तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावलीको अमेरिका भ्रमणका क्रममा नेपाल पनि इन्डो पेसिफिक स्ट्राटेजीमा सामेल भएको प्रचार भएपछि एमसीसी विवादमा परेको प्रचण्डले बताएका छन्। तत्कालीन नेकपाको कार्यदलले यथास्थितिमा अनुमोदन नगर्न सुझाव दिएपछि आफूले संकल्प प्रस्ताव पास गरेर अनुमोदन गर्ने विकल्प अघि सारेको, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तयार नभएको उनको दावी छ। कांग्रेस सभापति शेरबहादुर देउवासँग संकल्प प्रस्ताव वा कुनै उपाय खोज्ने सहमति भएको उनको दावी छ। तर गठबन्धन टुट्ने मात्र होइन, शान्ति सम्झौता दुर्घटनामा पर्ने, संविधान डिरेल हुने खतरा देखेपछि आफूले कांग्रेस र एमाले मिलेर पास गर्न समेत सुझाएको उनले बताएका छन्। प्रचण्डले भने, एग्री टु डिसएग्री गरौं, गठबन्धन नटुट्ने गरी हामी विपक्षमा मत हाल्छौं, तपाईहरू पक्षमा हाल्नुहोस् पनि भने। निर्वाचन आयोगले चैत 15 गते अघि नै संघ, प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तो स्थानमा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा र पदस्थापन गरिसक्न निर्देशन दिएको हो। आयोगको सोमबार बसेको बैठकले सरकारलाई त्यस बुँदे निर्देशन दिएको छ। त्यस्तै चैत 15 अगावै कर्मचारीको सरुवा, पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यन्त्र काजमा खटाउन वा सरुवा नगर्न समेत आयोगले सरकारलाई निर्देशन दिएको छ। नेपालको संसदबाट आइतबार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित भएपछि चीनले व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। सोमबार बेजिङमा पत्रकार सम्मेलन गरी चिनिया परराष्ट्र प्रवक्ता वाङ वेनबिनले एक मित्रवत छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँझैँ नेपाली जनताको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताएका छन्। आइतबार नेपाली संसदले एमसीसी सम्झौता अनुमोदन गर्दै व्याख्यात्मक घोषणापत्र सार्वजनिक गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले इतिहास तथा पुरातत्व क्षेत्र र वातावरण क्षेत्रमा सुझाव र सल्लाह दिने गरी दुईजना विज्ञ नियुक्त गरेकी छिन्। आइतबार काठमाडौँ महानगरपालिका 15 का डाक्टर महेशराज पन्तलाई इतिहास तथा पुरातत्व क्षेत्र र काठमाडौँ महानगरपालिका 4 का डाक्टर कृष्णप्रसाद ओलीलाई वातावरण क्षेत्रमा सुझाव र सल्लाह दिने गरी भण्डारीले नियुक्त गरेकी हुन्। राष्ट्रिय जनमोर्चा पाँच दलीय सत्तारूढ गठबन्धनबाट अलग भएको छ। आइतबार प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएकोमा असन्तुष्ट जनाउँदै राजमो गठबन्धनबाट बाहिरिएको हो। सोमबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी प्रेस विज्ञप्तिमा संसदबाट षड्यन्त्रमूलक तरिकाले एमसीसी पास गरी देशको सार्वभौमिकता र अखण्डतामाथि आँच पुगेको उल्लेख छ। केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध पाँच दलीय गठबन्धनको निर्माण र निरन्तरतामा राजमोले जोड दिए पनि गठबन्धनका चार पार्टीले एमसीसी पास गर्दै साम्राज्यवादीको दलाली र पृष्ठपोषण गरेकाले गठबन्धनको औचित्य समाप्त भएको पनि केसीले बताएका छन्। आइतबार संसदमा राजमोकी उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले एमसीसी सम्झौतामा राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने माग राखेकी थिइन्। G2G व्यवस्था सरकार मार्फत भारतबाट नेपालमा युरिया र डीएपी मल आपूर्तिका लागि दुई देशका सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतको तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी र नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले सो समझदारी पत्र आदान प्रदान गरे। सो सम्झौता 5 वर्षका लागि हुनेछ। यो वर्ष 1,50,000 टन मल ल्याइनेछ, जसमा 60% युरिया र 40% डीएपी मल आयात हुने कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। नेपालका लागि नेपाली नामक अभियानले एमसीसी अनुमोदनको विरोध र देशको शासन व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अभियानले मुलुकको शासन व्यवस्था परिवर्तनका लागि मंगलबार काठमाडौँको गौशाला 32 पुतलीमा एमसीसी खारेज र व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने जनाएको हो। अभियानले व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर जारी रहने चेतावनी दिएको छ। आन्दोलन देशको हितका लागि हुने भन्दै सम्पूर्ण देशभक्त राष्ट्रवादीलाई उपस्थित हुन आग्रह गरिएको छ। कार्यक्रममा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले जनताले विश्वास गरेर मत दिएकाहरूबाट नै आज देशले धोका पाएको टिप्पणी गरेका छन्। नागरिक अगुवाहरूको एक समूहले अमेरिकी सहयोग परियोजना एमसीसीमा राजनीतिक दलहरूले नागरिकलाई भ्रममा राखेको बताएका छन्। 18 नागरिक अगुवाले सोमबार एक विज्ञप्ति जारी गरी एमसीसी सम्झौता हुबहु अनुमोदन गरेर व्याख्यात्मक घोषणा राख्नुलाई चोरबाटो भनेका छन्। अमेरिकी प्रशासनले त्यसमा कमा र पूर्णविराम समेत परिवर्तन हुन नसक्ने भनेको सन्दर्भमा एकातिर एमसीसी कम्प्याक्ट हुबहु अनुमोदन गर्ने र अर्कोतिर व्याख्यात्मक घोषणाको लज्जास्पद चोरबाटो अवलम्बन गरेर आफू र आम जनतालाई भ्रमित बनाउने उदेकलाग्दो नाटक गठबन्धन दलले प्रदर्शन गरेको विज्ञप्तिमा भनेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीलाई आन्दोलनरत पक्ष र त्रिवी पदाधिकारीको वार्ताबाट टुङ्गो लगाउन आग्रह गरेको छ। आयोगले सोमबार एक विज्ञप्ति जारी गरी तालाबन्दीले शिक्षाको अधिकार उपभोगमा असर पर्ने भन्दै संवेदनशील भई वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गरी आन्दोलनरत पक्ष र पदाधिकारीबीच वार्ताको वातावरण बनाई विश्वविद्यालयबाट सञ्चालन हुने पठन पाठन, परीक्षा लगायतका कुनै नियमित गतिविधिमा अवरोध नपुग्याउन आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा थप 180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5218 जनाको PCR परीक्षण गर्दा 119 जना र 3123 जनाको एन्टिजेन परीक्षण गर्दा 61 जना गरी 180 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 400 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 8235 जना सक्रिय संक्रमित रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,371 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,936 पुगेको छ भने 9,56,413 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 8,021 जना होम आइसोलेसनमा रहेका छन् भने 214 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 80 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन अघिको मूल सडकमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय बनाएको छ। कुकरलाई तारले बेरेर नो एमसीसी लेखिएको थियो। कुकरभित्र इट्टाको टुक्रा र कागज फेला परेको नेपाली सेनाका क्याप्टेन सन्दीप थापाले जानकारी दिनुभयो। उहाँले प्रेसर कुकर तर्साउनका लागि भएको र कुकरभित्र कुनै पनि विस्फोटक पदार्थ नभएको स्पष्ट पार्नुभयो। आइतबार संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी बहुमतले अनुमोदन गरेपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित अन्य 6 राजनीतिक दलहरूले सोमबार नेपाल बन्दको घोषणा गरेका थिए। अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता आर्थिक परियोजनाका लागि मात्रै भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आइतबार एमसीसी सम्झौताका विषयमा उठेका प्रश्नको जवाफ दिँदै उनले सरकारबाट 12 बुँदे व्याख्यात्मक घोषणा आइसकेपछि कुनै भ्रम पाल्नुपर्ने अवस्था नरहेको जनाएका छन्। अर्थमन्त्री शर्माले व्याख्यात्मक घोषणाले नेपालको संविधानको महत्व र सर्वोच्चतालाई सरकारले कसरी आत्मसात गरेको छ भन्ने प्रश्न पारेको पनि बताएका छन्।
प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएसँगै संयुक्त राज्य अमेरिकाले स्वागत गरेको छ। नेपालस्थित अमेरिकी दूतावासले एमसीसी पास भएको केही घण्टामै आइतबार राति विज्ञप्ति जारी गर्दै नेपालको निर्णयको स्वागत गरेको हो। विज्ञप्तिमा एमसीसी कार्यान्वयनको दिशातर्फ अघि बढेको पनि बताइएको छ। अमेरिकाले संसदको निर्णयसँगै नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनुका साथै विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने पनि जिकिर गरेको छ। एमसीसी अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा थियो, दूतावासले भनेको छ। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनेछ। विद्युत सेवाको आपूर्तिमा वृद्धि हुनुका साथै ढुवानी खर्च पनि घट्नेछ। विवेकशील साझा पार्टीले एमसीसी कम्प्याक्ट सम्झौता राष्ट्रहितलाई मध्यनजर राखेर नभई निहित राजनीतिक स्वार्थले पारित भएको टिप्पणी गरेको छ। सोमबार पार्टीले विज्ञप्ति जारी गर्दै एमसीसी कम्प्याक्ट सम्झौता चरम सत्ता दाउपेचको विषय बनाउँदै व्याख्यात्मक टिप्पणीको लेपन लगाएर अनुमोदन गरिएको टिप्पणी गरेको हो। अब एमसीसीमाथि थप राजनीति गर्न नहुने पार्टीले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, अबका दिनहरूमा एमसीसीमाथि थप राजनीति गर्नु भनेको बढ्दो रूपमा संवेदनशील बन्दै गएको नेपालको भू राजनीतिक जटिलतालाई अझ बल्झाउनु हो। अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएको विरोधमा पाँच दलीय मोर्चाले गरेको बन्दका क्रममा बुटोलमा 17 जना प्रदर्शनकारी पक्राउ परेका छन्। नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य प्रेम सुवेदी, विप्लव नेतृत्वको नेकपा रूपन्देहीका जिल्ला सेक्रेटरी वीरेन्द्र विक, पत्रकार समेत रहेका खोमा तरामु मगर सहित 17 जना बुटोलको बसपार्क क्षेत्रबाट पक्राउ परेका हुन्। बन्द गराउँदै हिँडेका उनीहरूलाई प्रहरीले पक्राउ गरी इलाका प्रहरी कार्यालय बुटोलमा राखेर अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी ठगबहादुर केसीले बताएका छन्। कञ्चनपुरको शुक्लफाँटा नगरपालिका 8 नम्बर वडाका वडाध्यक्ष बहादुर सिंह महराले एमसीसी सम्झौता अनुमोदन गर्न सघाएको पार्टी नेकपा माओवादी केन्द्रको सदस्यता त्याग गरेका छन्। उनले आज बिहान 10 बजे जनतासित माफी मागेर वडाध्यक्ष पदबाट समेत राजीनामा दिने घोषणा गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, आजबाट नेकपा माओवादी केन्द्रले पनि राष्ट्रघाती एमसीसी सम्झौता पारितमा विभिन्न बहानामा सहयोग गरेकाले आजबाट माओवादी केन्द्रको सदस्यता त्याग गरी राष्ट्रिय स्वाधीनता रक्षाको लडाईँमा आफ्नो अमूल्य जीवन समर्पित गर्ने संकल्प गर्दछु। साथै देश बेच्नेहरूको वडाध्यक्ष पदबाट जनतासित माफी मागेर राजीनामा गर्ने घोषणा गर्दछु। उनीसँगै माओवादीबाट विद्रोह गर्नेहरूको संख्या बढ्दो छ। नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य तथा डोटीका प्रभावशाली युवा नेता भरत बोहराले व्याख्यात्मक टिप्पणी गरेर एमसीसी पारित गर्ने निर्णयसँगै सो पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बोहरा आइतबारै सुदूरपश्चिम प्रदेश कमिटिको प्रशिक्षण फेलामा पुगेर एमाले प्रवेश गरेका छन्। उनलाई एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप ग्यावली, सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट लगायतले स्वागत गरेका छन्। माओवादी परित्याग गर्दै बोहराले लेखेका छन्, प्रचण्ड कमरेडले व्याख्यात्मक टिप्पणी गरेर एमसीसी पास गर्ने निर्णय गरेसँगै मैले नेकपा माओवादी केन्द्र परित्याग गरी नेकपा एमालेमा समाहित भएको घोषणा जानकारी गर्दछु। कर्णाली प्रदेशसभाको बैठक प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरेको छ। सोमबार बसेको कर्णाली प्रदेशसभाको 9औं अधिवेशनको 10औं बैठक एमाले अवरुद्ध गरेको हो। गत 18 माघमा सत्तापक्षबाट आफूसँग भएका सहमति कार्यान्वयनका लागि नभएको भन्दै संसद अवरुद्ध पारिएको छ। सत्तापक्ष र प्रतिपक्षबीच भएको सहमतिको विषयमा लिखित प्रतिबद्धता नआएकाले संसदको प्रतिक्रिया अगाडि बढ्न नदिने बैठकमा एमालेका प्रमुख सचेतक गुलाबजङ शाहले बताएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 80वटा राजनीतिक दलले निवेदन दिएका छन्। 110वटा राजनीतिक दलमध्ये 80वटा दलले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन निवेदन दिएको आयोगका प्रवक्ता शालिराम पौडेलले बताएका छन्। आयोगले फागुन 5 गतेदेखि आइतबारसम्म दल दर्ताका लागि समय निर्धारण गरेको थियो। राष्ट्रिय दल मान्यता प्राप्त नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी सहित साना दलले निर्वाचनमा भाग लिन निवेदन दिएको आयोगले जनाएको छ। हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचार यहीँ सकिन्छ। भोलि अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिमसहित सङ्गीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।